यो वायुमा गइरहेको छ, जसले मेरो सङ्कष्ट मोचन शत्रु जति नाश विध्वंस भएर जाओस् त्यसको, यो चाहिँ मेरो श्राप छ। किनभने मलाई यो गर्नु नै उसको लागि बेकार हो, यो दशा लाग्नु रहेछ जस्तो लाग्यो मलाई। उसको त्यो मेरो बिना सिटीमा आएर मेरो चाहिँ इन्टरभ्यू लिन्छु, उसलाई चाहिएको बेलामा चाहियो भने मलाई नि 10,000 चाहियो। मेरो भक्तहरूले के भनेका छन्, एक्सन हामी लिन्छौँ नि बाबा, तपाईँ चुप लाएर बस्नुहोस् न भनेर मलाई शान्त गरिराखेको मात्रै छन्। त्यही भएर मलाई चाहिँ अलिक चित्तै दुखेको छ क्या यो कुरामा। बाबा तपाईँ भाइरल भइसक्यो, अब यो युट्युबहरूमा कुनैमा नदिनु, चिनी धेरै खाने गुलियो हुन्छ, सबैलाई उ गर्नु, तपाईँलाई 5 पैसा दिएको छैन कसैले। सायद दुई चार अक्षर यहाँ उहाँ जानेर ऊ मोडर्न युग, म आफै पुरानोको मोडर्न हिरो हो म होइन। एउटा जोगीको लङ्गौटी पखालेर त्यसलाई के पाउनु, न त्यसले मलाई खानिदिएको छ न मैले त्यसलाई खानिदिएको छु। That is minor. म फरेनर टाइपको, म ठुलो बडाको सङ्गत गरेका मान्छे, म ठुल्ठुलो चिजहरूको म प्रयोग गर्दछु, मेरो माइन्ड ठुलो छ। यस्ता साना साना कुरा अर्काको ब्याक ब्याक्टिङ गर्ने, यो गर्ने त्यो गर्ने, कसैको बाउको अधिकार छैन, यो मानव अधिकार हनन हो। 81 आयो, कसैले केही इन्टरभ्यूमा मैले 5 पैसा दिएको छैन, एउटा युट्युबले मलाई 5,000 दिएको छ। सानसानो कोही दुई चारवटा युट्युब भाइहरूले अलिअलि दिएका छन्, तर सबैले मलाई हेल्प गर्ने तरिकाले आए पो, तर मनले आउँछन् बस। यो अस्तिको दिन पनि हिजो पनि त्यस्तै इन्टरभ्यू सबैले लियो, वारा रा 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 गयो, भेडा बाख्रा जस्तो उल्लु उडाउने। मिडियालाई मैले 15 मिनट टाइम दिएँ भने मेरो 2000 लस्ट हुन्छ। कुन चाहिँलाई हेर्ने मैले? मिडियाले त मलाई 2000 दिएरै जाँदैन, ऊ त चिया खान नपाएर क्यामेरा बोकेर हिँडिरहेको हुन्छ। तपाईँले लभ गर्नुभएको छ, तपाईँको कतिवटा स्वास्नी छ, तपाईँ के गर्नुहुन्छ, तपाईँ कसो गर्नुहुन्छ, तपाईँ कहाँ जन्मिनु भयो, जोगीलाई कहाँ जन्म्या, के गरे, न जात न भात, जोगीसँग कुनै सरोकारै हुँदैन। जब म साधु भइसकेपछि मेरो लागि वान्स I am alone, त्यही भएर अलग निरञ्जन भनेको कारण त्यो हो भनेर म उसलाई यस्तो दया एउटा भगवान् शिव शक्तिको सो बुटी दिन्छु उसलाई। त्यो बुटीमा पनि उसले पनि सिद्ध गरेर प्राप्त गर्न सक्नु पर्यो। मेरा भक्तजनहरूले सिद्ध प्राप्त गरेर कतिको भएको छ त उसको नहुने त कुरै छैन जस्तो लाग्छ मलाई।
सब्स्क्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।
जय शम्भु बाबा।
जय शम्भु, सबैलाई जय शम्भु, दर्शकबिनहरूलाई पनि जय शम्भु।
को भक्तजनहरूको जिज्ञासालाई मेटाउन हामी फेरि तपाईँ सामु उपस्थित भएको छौँ।
हजुर हजुर।
तपाईलाई अत्यधिक मन पराउने देश विदेशमा रहेका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा प्यारा प्यारा भक्तजनहरू र मेरो अब सबैजनाले जसले जसले मलाई हेरिरहनु भएको छ देश विदेश परदेश होइन सबैतिर, उहाँहरूलाई म मेरो युट्युब हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ र म एकदम हृदयदेखि नै तपाईँहरूलाई धेरै चाहिँ धन्यवाद दिन्छु र म धेरै खुसी छु।
र तपाईलाई चाहिँ यति छोटो समयमा युट्युबमा चाहिँ धेरै फ्यानहरू कमाउनु भएको छ र यसमा चाहिँ हामी पनि खुसी छौँ र तपाईँलाई पनि खुसी होला। र फ्यानहरूको जिज्ञासा के छ भन्दा फ्यानहरूलाई कतिले चाहिँ बाबालाई चाहिँ हामी बाहिरबाट चाहिँ कल गर्छ तर बाबाको फोनमा चाहिँ अलि रेस्पोन्स गएन।
ए अब मेरो त सबैभन्दा ठुलो कुरा अब मेरो भनौँ न युट्युबभन्दा पनि ठुलो कुरा म पहिल्यैदेखि होइन मेरो भाइहरू हुन्छ, मेरो आफ्नो पेसेन्टको हुन्छ, म बिरामी हेर्ने मान्छे हो, म एउटा चाहिँ बाबा हो। मेरो कुनै भक्तहरू बिरामी भएर आउनुहुन्छ, कहिले हुल हुन्छ कहिले के हुन्छ, अनि त्यस कारणले मेरो एउटा भाइले रिसिभ गरिदिन्छ फोन। अब उहाँले रिसिभ गरेपछि चाहिँ म तपाईँको अब उसलाई फोन दिएको छु, उसले रिसिभ गर्छ। म त अब त्यहाँ पूजाआजा गरिराखेको हुन्छु, मेरो फुर्सद नभएर हो,
भक्तजनहरूकै चाप भएर होला बाबाले चाहिँ रेस्पोन्स दिन नसकेको दर्शकवृन्द। र तपाईँहरूले रेस्पोन्स पक्का नै पाउनुहुन्छ, बाबालाई भेट्न चाहनुभयो भने नि पाउनुहुन्छ। तपाईँको रोग के छ, तपाईँहरूको समस्या के छ राख्न सक्नुहुन्छ, बाबाबाट पनि सुनिहाल्नुभयो। र बाबाको अहिले निकै चाप छ, भनौँ न अहिले मात्रै नभएर उहाँको पहिलादेखि नै छ, युट्युबको क्रेज चाहिँ होइन पक्का पनि। र बाबाले चाहिँ यसमा के भन्नुहुन्छ?
अब मेरो त पहिल्यैदेखि नै 50-60 हजार पूर्व मेची महाकाली जताततै मेरा भक्त पुराना धेरै धेरै छन् होइन, उनीहरू टाढा टाढाबाट आउने गरे। मैले धेरै वर्ष भइसक्यो यो गरेको, आजदेखि अब 20 वर्षौँ 25औँ वर्ष भइसक्यो यो मैले यो आफ्नो चाहिँ अब आफ्नो भक्तजनलाई सेवा दिइरहेको जुन उनीहरूको प्रब्लमहरूलाई। तर के गर्ने अब अहिले मान्छे अब अलि युट्युबले गर्दा दुई चारवटा बढेका छन्, त्यति मात्रै हो। अलि मैले त्यो फोन उठाउने चाहिँ भनौँ न अब टाइम नपाएको भएर ल भइहाल्यो भनेर भाइलाई मैले उठाऊ सर्भिस गरेर कसैलाई के चाहिन्छ भने भन, कहाँबाट आएको के हो कसो कहाँबाट फोन गरे भन है भनेर भन्छु। मेरो फुर्सद भयो भने म आफै उठाउँछु फोन।
मिडियाहरूले चाहिँ अहिले चाहिँ बाबालाई भेट्न गाह्रो भयो, बाबाको इन्टरभ्यू लिन सकेन भन्ने गुनासोहरू छ, यो गुनासोलाई के भन्नुहुन्छ?
यो गुनासोलाई म के भन्न चाहन्छु भनेदेखि अब पहिला पनि मेरो उहिलेदेखि नै हो, त्यत्तिकै भेट्न आउने भक्तहरू उभिएरै बस्नुहुन्छ, उहाँहरू मलाई हेर्नुहुन्छ, हेर्न मन लाग्छ भनेर भन्नुहुन्छ, उहाँहरू हेर्नुहुन्छ जानुहुन्छ होइन। अब मिडियाहरूलाई म के भन्छु भनेदेखि अब उहाँहरूले त अब मेरो सबैभन्दा ठुलो केलाई भनिन्छ त बिरामीलाई हामीले आफ्नो चाहिँ सेवा गर्ने हो। अब युट्युब भाइहरू जो हुन्छ, समाचार सञ्चारकर्मी भाइहरू आउनुहुन्छ, दाइ दिदी बहिनी सबै आउनुहुन्छ होइन। उहाँहरूले त मेरो लागि म आफै त कुरेर एक छाक खाएर बसेर बिहानदेखि भोकै बसेर म गर्दछु काम होइन। त भनेदेखि मानव अब उहाँहरूले पनि कुर्नु पर्यो केही समय। अब आफूलाई केही चाहिन्छ भने त केही गुमाउनु पर्छ, केही कुर्नुपर्छ। उनीहरूलाई छोडेर म युट्युबतिर इन्टरभ्यू दिनु गयो भने मेरो भक्तहरूले धेरैले भनिसक्यो, बाबा तपाईँ भाइरल भइसक्यो, अब यो युट्युबहरूमा कुनैमा नदिनु, चिनी धेरै खाने गुलियो हुन्छ, सबैलाई उ गर्नु, तपाईँलाई 5 पैसा दिएको छैन कसैले, हामी बिरामीहरूले दिने त हो नि भनेर भनेका छन्। चिन्नीले मलाई चिनी हालेको छ, नचिन्नीले यो यस्तो बाबा उस्तो बाबा भनेर कसैले मलाई चाहिँ मेरो हुटिङ ब्याक ब्याटिङ गर्ने व्यक्ति चाहिँ त्यो बेकार हो, उसको चाहिँ त्यो सोच विचारहरू मैले धेरै सुनेको पनि छु यो कुराहरू। तर मेरा चिनेको भक्तहरूले बाबा तपाईँ के त्यस्तोले भनेर हामी पत्याउँछ, चुत्तै नदुखाउनुहोस् यस्तो भन्यो मलाई भनेर भन्दाखेरि मेरो भक्तहरूले के भनेका छन्, एक्सन हामी लिन्छौँ नि बाबा, तपाईँ चुप लाएर बस्नुहोस् न भनेर मलाई शान्त गरिराखेको मात्रै छन्। त्यही भएर मलाई चाहिँ अलिक चित्तै दुखेको छ क्या यो कुरामा।
र हजुरले युट्युबमा हजुरको भिडियोहरू चाहिँ कतिको हेर्ने गर्नुहुन्छ आफ्नो भिडियो?
म आफ्नो भिडियो त मसँग वाइफाई केही छैन, मोबाइल छैन होइन। अब मेरो युट्युबमा कहाँ हेर्ने मैले? अब तपाईँको अब साथीभाइहरूले भन्छन्, यहाँ गाउँका मान्छेले भन्छन्, बाबा यो तपाईँको युट्युबमा यस्तो आइरहेछ, यस्तो आइरहेछ, यस्तो आइरहेछ भन्छन्। म त जङ्गलमा बस्ने मान्छेको के छ र, मेरो एउटा हग्ने टोइलेट त छैन, अरू कुरा छोडिदिउँ न।
जस्तै अहिले तपाईँको टाइटल नराम्रो नराम्रो राख्ने र तपाईँको बारेमा अलिकति नराम्रो भ्रम फैलाउनेहरू पनि युट्युबमा सायद तपाईँले सुन्नुभयो होला तपाईँकै छिमेकीहरूबाट।
हजुर।
र यसमा चाहिँ के भन्न चाहनु,
अब यसको सङ्गत राम्रो भएन चाहिँ यो नराम्रो टाइटल, जो आफू चोर हुन्छ अर्कालाई चोर सोध्छ त्यसले, यो 100मा 100 छ होइन। जो सधैँ हुन्छ, सहनशील छ, विचार विवेक छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ राम्रै सोध्छन्। म अरूलाई राम्रै सोचिरहेको छु, मलाई राम्रै भइरहेछ। जो अरूलाई नराम्रो उ गर्छन्, विभिन्न किसिमको मेरो विषयमा टाइटल राखेकै रहेछन् भनी, मैले त अहिले युट्युब खोल्ने मेरो फुर्सदै छैन, त्यहाँ तल जानुपर्छ पसलमा होइन। यदि राखेको रहेछन् भगवान् परमात्मा त जरुर छन्। यसको पनि अति गति म हेर्छु। श्रीम दक्षिण काली माई र यसको चाहिँ होइन काल भैरवले यसको चाहिँ अब के गर्नेवाला छ त्यो स्वयं उसले जानोस्। सायद ऊ दुई चार अक्षर यहाँ उहाँ जानेर ऊ मोडर्न युग, म आफै पुरानोको मोडर्न हिरो हो म होइन। म यस्ता कुराहरू मेरो त धेरै फेमस भइसकेका मान्छे हो म। उसले जतिसुकै भने, उनीहरूले जतिसुकै भने पनि मलाई हुनेवाला त केही छैन। एउटा जोगीको लङ्गौटी पखालेर त्यसलाई के पाउनु, न त्यसले मलाई खानिदिएको छ न मैले त्यसलाई खानिदिएको छु। त्यो अर्काको ब्याक ब्याटिङ गर्ने, यस्तो गर्ने, यो चाहिँ यसको चाहिँ के भने छोटा बानी होला, सायद उसको कुल पनि छोटामा जन्मेको होला के, कुजात जस्तो लाग्यो।
कुनै मिडियामा एउटा यस्तो देखेँ कि अघोरी बाबाले चाहिँ अहिले धेरै पैसामा बिकिसक्न थाल्नुभयो। जस्तै हामीले इन्टरभ्यू लिन जाँदा पनि अब 10,000को माग छ, नभए 10,000 नदिए म सराप दिन्छु तँलाई। यस मिडियामालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस मिडियाहरूलाई त म के भन्दछु भने म बिरामी हेरेर बसिरहेको थिएँ, उनीहरूलाई वेट गराइरहेको थिएँ, तर उनीहरूले वेट गरेर बस्नु पर्यो नि। मैले उनीहरूलाई टाइम दिने कि मैले बिरामीलाई टाइम दिने त? म कसको लागि? युट्युब त भर्खर अस्ति भर्खर मलाई आएको, सुशील छेत्री हो कि के भन्नेले ल्याइदिएको। ल बाबाको पनि युट्युबमा होस्, मलाई युट्युबको मतलब छैन। मेरो पहिल्यै 1 लाख 2 लाखमा मेरो भक्तहरू छन्, मेरो त हातैमा अहिले 50,000 त मेरो भक्तै छन् मलाई यहाँ। अब यो कुरा मेरो भाइहरूले पनि भनेका थिए, तर यस्ता मेरा जस्ता जोगीको कुरा गर्ने बाबा अघोरी ठग भने त्योसँग केही ठग्या छ कि? त्यसले भन्नु पर्यो, यो आएर अगाडि सबुत प्रमाणसहित देखाउनु पर्यो हो। त्यो मेरो बिना सिटीमा आएर मेरो चाहिँ इन्टरभ्यू लिन्छु, उसलाई चाहिएको बेलामा चाहियो भने मलाई नि 10,000 चाहियो नि त। त्यसो भए मेरो बिरामी छोडेर उसलाई चाहिँ इन्टरभ्यू दिन जाउँ, वेटिङ गर्नु पर्यो नि त। केही चिज पाउन केही चिज गुमाउनु पर्यो नि। मैले खोइ अरू युट्युबहरू कोहीले मैले 10,000ले 20,000ले भनेको छैन, यत्रो मलाई सबै युट्युबहरू आउँछन्, काहीँ केही छैन, मलाई हेल्पफुल काहीँ केही छैन, त्यही त मैले वास्ता गरेको छैन भने त उनीहरूले पनि त त्यस्तो चाहिँ वेट गरेर लिएर जानु पर्यो नि त। जो जो नयाँ नयाँ फसाउँछ, मेरो त्यत्रो पेसेन्ट देख्दा देख्दै अब म उठेर हिँडेर उसलाई इन्टरभ्यू दिउँ, त्यहाँ फेरि पेसेन्ट भएको ठाउँमा इन्टरभ्यू लिन आउने, अब त्यहाँ माथि अरू मान्छे त्यहाँ बिना सिटीको मान्छे भएपछि उनको गोप्य कुराहरू हुन्छन् होइन।
त यस्ता यस्ता कुराहरू गर्ने यी चाहिँ भनेको चाहिँ दक्षिणकाली माई र भैरवले यसको नाश गरोस् हैन। म त काल भैरव सोम काल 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 माङकाल सुक्म कपाल श्मशान शक्ति चामुण्डास नमामि प्रेत बाहिनीमा यो वायुमा गइरहेको छ, जसले मेरो सङ्काष्ट मोचन शत्रु जति नाश विध्वंस भएर जाओस् त्यसको। यो चाहिँ मेरो श्राप छ, किनभने त्यसको बाउको सम्पत्ति मैले खाएको पनि छैन, त्योसँग मेरो सरोकार पनि छैन। दिन्न भनेपछि आफ्नो बाटो जाने हो, म न त्यसमा गएर उ गरेको छु। मलाई यो गर्नु नै उसको लागि बेकार हो, यो दशा लाग्नु रहेछ जस्तो लाग्यो मलाई। उसले के भनेर सोचे होला, अब अरू मेरो आउने भक्तजनले मलाई केही भनेको छैन, उसले भनेर हुने होइन, उसले गरेर हुने केही होइन। यो उसको मुखको तितो फाल्या मात्रै हो, अरू केही होइन। यो that is minor. म फरेनर टाइपको, म ठुलो बडाको सङ्गत गरेका मान्छे, म ठुल्ठुलो चिजहरूको म प्रयोग गर्दछु, मेरो माइन्ड ठुलो छ। यस्ता साना साना कुरा अर्काको ब्याकबाइटिङ गर्ने, यो गर्ने त्यो गर्ने कसैको बाउको अधिकार छैन, यो मानव अधिकार हनन हो। मैले जाऊ भनेपछि जानी जाऊ, किनभने यदि मेरो इन्टरभ्यू लिन र राम्रो हुन चाहन्छ भनेदेखि त्यही अनुसारले त्यो आउनु पर्यो। 81 आयो, कसैले केही इन्टरभ्यूमा मैले 5 पैसा दिएको छैन, एउटा युट्युबले मलाई 5000 दिएको छ, सानसानो कोही दुई चारवटा युट्युब भाइहरूले अलिअलि दिएका छन्। त सबैले मलाई हेल्प गर्ने तरिकाले आए पो, तर मनले आउँछन् बस। यो अस्तिको दिन पनि हिजो पनि त्यस्तै इन्टरभ्यू सबैले लियो, वारा रा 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 गयो, भेडा बाख्रा जस्तो उल्लु उडाउने यहाँ उडाउने। अझ मेरो साथीको पनि त्यहाँ आएको छ, त्यहाँ गिटार बजाएको छ, सबै गरेको छ, हेर्नुहोस् यस्तो यस्तो छ। अब तपाईँ यस्ता अर्काको कुराहरू नसुन्नुहोस्, आउनु मन लाग्यो आउनुहोस्, नआउनु मन लाग्यो मलाई झन् आनन्द हुन्छ। मान्छे नआए हुन्छ म कहाँ, म सुत्न त पाउँछु कमसेकम। अर्का सेवा गरेर मलाई के मतलब, मेरो जानेको ज्ञान मसँग छँदैछ, मेरा भक्तजनलाई मन लाए आउँछन्, नमन लाए आउँदैन। पहिला पनि मेरो 10-20 हजार दिनकै कमाउँथेँ मैले, अब अहिले त मलाई बरु भावै घट्या छ मेरो। त्यस कारणले मलाई यो मतलब छैन, यस्ता जब सानोतिना झिजा मसिना कुराहरूले मलाई केही हुनेवाला पनि छैन। र मेरो भक्तजनहरूले उनीहरूले विश्वास गर्नु पर्यो, उसले भनेको कुरा उनीहरूले विश्वास गर्नु पर्यो, म त्यही चाहन्छु। मेरो भक्तजनहरूले उसको मैले हेरिसकेपछि उसले मलाई सानो काममा पनि उसले मलाई 200-300 रुपियाँ दिएर जान्छ। मिडियालाई मैले 15 मिनट टाइम दिएँ भने मेरो 2000 लस्ट हुन्छ। कुन चाहिँलाई हेर्ने मैले? मिडियाले त मलाई 2000 दिएरै जाँदैन, ऊ त चिया खान नपाएर क्यामेरा बोकेर हिँडिरहेको हुन्छ। That's is right. म अझ भनिदिन्छु, किनभनेदेखि अरूको एक्सपेरियन्स लिएर दुनियाँले विदेशीले क्यामेरा बनायो, यो बनायो, अरूले सिकाएको क्यामेरा लिएर बाबाका स्थिर र शान्ति लिएर आउँछ भने त्यो शान्ति हुन्छ। होइन भनेदेखि अर्काको काम गरेर खाएर यहाँ युट्युबमा दुई चारवटा म यहाँ हुँ, यहाँ हिरो बनी भनेर कोही जाबोले ख्याच्न सक्दैन। म आफै स्टारवाला मान्छे हो पहिल्यैदेखि, मलाई यस्ता झिसा मसिना कुराहरू चाहिँ I don't like.
अब त्यसो भए चाहिँ तपाईँ हजुरले चाहिँ बिस्तारै अब मिडियालाई चाहिँ घटाउँदै जानु
मिडिया आउनुपर्छ बुद्धिजीवी एक्सपेरियन्स, जसको त्यसको गहकिलो प्रश्न हुनु पर्यो। त्यो प्रश्न जो हाम्रो भक्तजनहरूले पनि मन पराओस्, उनीहरूलाई पनि खाँचोको गहकिलो प्रश्न होस्। तर यहाँ आउने तपाईँले लभ गर्नुभएको छ, तपाईँको कतिवटा स्वास्नी छ, तपाईँ के गर्नुहुन्छ, तपाईँ कसो गर्नुहुन्छ, तपाईँ कहाँ जन्मिनु भयो, जोगीलाई कहाँ जन्म्या, के गर्या, न जात न भात, जोगीसँग कुनै सरोकारै हुँदैन। जब म साधु भइसकेपछि मेरो लागि वान्स I am alone, त्यही भएर अलग निरञ्जन भनेको कारण त्यो हो। र दोस्रो, अब उहाँहरूलाई म यही भन्न चाहन्छु कि अब जस आउँदाखेरि गहकिलो प्रश्न लिएर आउनुहोस्, मिठा कुराहरू लिएर आउनुहोस्, राम्रो कुरा मान्छेलाई मनपर्ने हँसिलो। र सधैँभरि एउटै युट्युबले जन्मियो कहाँ भयो, अर्को युट्युबले अर्कै तरिकाले लिने, अर्कोले अर्को मिठास कुनै कुराहरू, राजनीतिक कुराहरू, विभिन्न कुराहरू, यस्ता कुराहरू चाहिँ हामी कहाँ लिएर आउनु बेकार छ। बस बाबालाई गहकिलो कुरा चाहियो, म महाराज हो, महाराजको अनुसार गहकिलो कुरा चाहिन्छ मलाई।
हुन्छ। अब हामी हजुर व्यस्त पनि हुनुहुन्छ, अब अन्त्य अन्त्य गर्दै जाउँ। र विशेष तपाईँको मेरो फलोवरबाट, हाम्रो फलोवरबाट आउने तपाईँको भनौँ भक्तजनहरूले चाहिँ एउटा के थियो भन्दा रोग त थुप्रै समस्याहरू थियो, एउटा विशेष भनेको एउटाले मलाई कान सम्बन्धीको जटिल क्वेसन राख्नु भएको थियो र अर्को भनेको बच्चा नहुनेले जटिल क्वेसन राख्नु भएको थियो।
हजुर हजुर।
यसलाई चाहिँ हजुरले के भनिदिनुहुन्छ? हजुरकोमा आएपछि बच्चा हुन्छ अरे, अहिलेसम्म बच्चा नभएको बाँझोपन।
अब यसको लागि मलाई उसको पुरा फुल डक्टर सर्टिफिकेट हेर्नुपर्छ। डक्टरले उसलाई के भनेको छ, पहिला डक्टरको जानु पर्यो। यदि त्यहाँ पनि भएन, कुनै गएको छ, कुनै झाँक्रीका गयो होला, कुनै के भयो होला, तर मेरो चाहिँ वे चाहिँ छुट्टै छ। मैले गर्ने मेरो आत्माले, मेरो आत्माको द्वारा मैले उसलाई शक्ति प्रदान गर्ने हो। तर त्यो शक्ति प्रदान गर्दाखेरि उनीहरू दुवैजना आउनुपर्छ, उनीहरूको दुवैजनाको चेहरा मैले देख्नुपर्छ, एकजना मात्रै आएर भएन, होइन? जस्तो श्रीमान श्रीमती नै म कहाँ आउनु पर्यो, भेट्नु पर्यो, उनको समस्या म कहाँ बुझाउनु पर्यो, अनि के भएर भएन, त्यसपछि म डक्टर सर्टिफिकेटबाट जान्छु, के भएको छ त यो, होइन यसबाट नि भएन बाबा, यताबाट नि भएन, उताबाट नि भएन, ल तिमी यो विधि प्रमाण गर भनेर म उसलाई यस्तो दया एउटा भगवान् शिव शक्तिको सो बुटी दिन्छु उसलाई। त्यो बुटीमा पनि उसले पनि सिद्ध गरेर प्राप्त गर्न सक्नु पर्यो। मेरा भक्तजनहरूले सिद्ध प्राप्त गरेर कतिको भएको छ त उसको नहुने त कुरै छैन जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ?
ल मेरो फ्रेन्डहरू जति पनि हजुरहरूले मेरो दर्शकबिनहरू प्यारा प्यारा दर्शकबिनहरूले एउटा युट्युबले मेरो विषयमा ब्याकबाइटिङ गरिदिया रहेछ। मेरो चाहिँ अघोर बाबा यहाँ 10,000 माग्यो, यता माग्यो, उता माग्यो, यो एउटा माइनर कुरा हो। उनीहरूले टेन्सन दियो, मैले भनिदिएँ, त्यो सिद्धियो। मेरो रिसले गएर उहाँ बाटा गएर दुनियाँ गएर चाहिँ यस्तो कुरा चाहिँ गर्न नहुने, ब्याकबाइटिङ यस्ताको कुरा तपाईँहरूले विश्वास गर्नु, तपाईँले धोका पाउनुहुन्छ। विश्वास गर्नु भएन भने तपाईँले सुख पाउनुहुन्छ, बस यति। विश्वास गर्नुभयो भने तपाईँ मकहाँ आउनुहुन्न, तपाईँले केही जान्नुहुन्न, होइन? अब होइन यस्ता अब छासामुसीको कुराहरू हामी जान्दैनौँ भनेर भन्नुहुन्छ भने विश्वास ममा गर्नुहुन्छ, तपाईँले धेरै ज्ञान पाउनुहुन्छ र नपाएका कुराहरू पाउनुहुन्छ। तपाईँलाई सुखमय जीवनको बाटोहरू म देखाउन चाहन्छु। यति म दर्शकबिनहरूलाई भन्न चाहन्छु।
हुन्छ, व्यस्तताको बावजुद पनि हजुरले चाहिँ हामीलाई थोरै समय भए पनि दिनुभयो, यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्। तपाईँहरूले गहकिलो प्रश्न लिएर आउनुभएको लागि तपाईँहरूलाई धन्यवाद। जय शम्भु।
सब्स्क्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।